सञ्चालन गरेर हवाई ट्राफिकको चाप कसरी घट्छ?
दिउँसो 10 बजेदेखि 6 बजेसम्मलाई हामीले पिक our मानेका छौँ र त्यो टाइममा 20-25वटा इन्टरनेसनल फ्लाइट, अब हजुरको 40-50वटा डोमेस्टिक फ्लाइट गरेको छ र रस छ भने त्यसलाई केही मात्रामा भए पनि हामीले राति सार्न पायौँ भने त हाम्रो त्यो पिरियडमा जुन पिक आवरको पिरियडको ट्राफिक त कम हुन्छ। त्यो पिक आवरको पिरियड कम भएपछि कन्जेसन कम हुने भयो। कन्जेसन कम हुनु, अब आकाशमा कन्जेसन कम हुनु, होल्ड कम हुनु भनेको उसको फ्युल बर्न कम हुनु हो, उसलाई धेरै महँगो पर्न जान्न। र तेस्रो कुरा, होल्ड हुँदाखेरि पाइलटलाई र पेसेन्जरलाई जुन मानसिक तनाव हुन्छ त्योबाट पनि मुक्ति पाइन्छ। राति भन्दैमा हजुरको राति आउँदाखेरि के बिग्रियो, राति भए झन् तपाईँको एयरपोर्ट खुला हुन्छ, रनवे ओपन हुन्छ, सबै फेसिलिटी एभाइलेबल छ, ट्राफिक हुँदैन, त्यो त झन् राम्रोसँग ल्यान्ड गर्न सकिन्छ। र मैले अहिले एउटा विश्वको नयाँ कन्सेप्ट मैले के देखिरहेको छु भने मोस्टली एयरलाइन्सले दिउँसोभन्दा राति जहाज ल्यान्ड गर्न प्रिफर गरेको मैले चाहिँ मेरो अब्जर्भेसन हामीले पढेको, मैले पढिरहेको छु। त्यस कारण राति मलाई लाग्छ केही समयपछि यहाँलाई म फेरि भनौँला 1 बजेदेखि 3 बजेको समयमा पनि हाम्रो ट्राफिक कन्जेसन फेरि हुन्छ, त्यति जहाजहरू आउँछ जस्तो मलाई लाग्छ।
वायु सेवाहरूले कस्तो प्रतिक्रिया दिएका छन् यो कदमप्रति?
अनि एकदम इन्टरनेसनल एयरलाइन्सहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। हाम्रो राष्ट्रिय ध्वजावाहक नेसनल केरियर एनएससीले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ। इभन मैले यहाँलाई भनौँ, डोमेस्टिकको ट्रङ्क रुट गर्ने एयरलाइन्सहरू जस्तै Buddha Air, Yeti Air, Shri airlines, Sauri air, उहाँहरूले पनि के भन्नुभएको छ भने अब हामीले पनि केही फ्लाइटलाई राति भनेर अब 1 बजे त म भन्दिनँ, तर हामीले पनि राति गर्छ, 8 बजे पछिकोलाई पनि हामी गर्छौँ, जस्तो विराटनगर, नेपालगञ्ज, भैरवा, धनगढी गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब निकट भविष्यमै हाम्रो चन्द्रगढी र जनकपुर पनि हामीले रात्रि फ्लाइटको लागि हामीले लाइटको व्यवस्था गर्दैछौँ। त्यो भयो भने मलाई लाग्छ केही डोमेस्टिक फ्लाइट पनि राति सिफ्ट हुनुहुन्छ।
अब समय बढाउँदाखेरि विमानस्थलमा सुरक्षादेखि अध्यागमनदेखि अन्य कर्मचारीहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ होला, त्यो कतिको चुनौतीपूर्ण हुन्छ?
सुरु सुरुमा यसमा प्रश्न नउठेको होइन। हाम्रो इमिग्रेसनले, कस्टमले, प्रहरीले हाम्रो जनशक्ति कम छ, हामीलाई अलिक गाह्रो हुन्छ कि भनेर चाहिँ नबनाए पनि होइन। तर हाम्रो मान्य पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूले सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूहरूसित कुरा गर्नुभयो। हामीले पनि पटक पटक छलफल गऱ्यौँ, हामीले पनि पटक पटक छलफल गरेर एउटा राय डेभलप गरेर अनि हामीले हाम्रो प्राधिकरण मार्फत, मन्त्रालय मार्फत हामीले चिठी पठायौँ। त्यसको फलस्वरूप अहिले नेपाल प्रहरीको पनि 150 जवान थपिने क्रममा छ, 50 जवान थपिसक्नु भएको छ। त्यही अनुसार गृह मन्त्रालयले पनि इमिग्रेसनमा 30-32 जना नयाँ अधिकृत र अरू कर्मचारी थपिसक्नु भएको छ। कस्टमले पनि त्यही अनुसार गर्नु भएको छ। अहिले हामीलाई चाहिँ कुनै पनि स्टेक होल्डरबाट कुनै समस्या छैन। उहाँहरूले पनि राम्रो सहयोग गर्छु पनि भन्नुभएको छ र आजबाट गरि पनि सक्नु भएको छ।
उनी थिए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्री।